दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। अध्यक्ष घिसिङले लगाए आरोप, एकता हुन खोज्दा खोज्दै पनि हामीलाई जबरजस्ती रूपमा बाहिर राखियो। काङ्ग्रेस कार्यकर्तालाई विदेशबाट अपिल, संकटमा संयमित बनौ। राजा राजनीतिक दल र जेनजी बीच नयाँ समझदारी आवश्यकता छ, राजेन्द्र लिङ्गदेनको भनाई। रासपाले एकपक्षीय रूपमा सहमति तोडेको कुलमान घिसिङको आरोप। उज्यालो नेपाल पार्टी एक्लै चुनाव लड्छ, अध्यक्ष घिसिङ। कुलमानले भने हामी 165 वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिन्छौँ, एकचोटि चान्स दिनुहोस्। रासपामा साधारण सदस्य नै बन्छु भनेर ठुलो पद मागेको थिएन, कुलमान घिसिङको जिक्र। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र उज्यालो नेपाल बीचको एकता भङ्ग, के विषयमा मिलेन त कुरो? रवि लामिछानेले गरे यस्तो खुलासा। नेपालभित्रको निर्माणकत्व मुलुकभित्री राजनीतिक दलहरूको हातमा ल्याउनुपर्छ, राजेन्द्र लिङ्गदेन। उज्यालो नेपालमा विभाजन, केही नेताहरू रासपामै रहने तयारीमा। पूर्व राजा ज्ञानेन्द्र शाहको दाबी, हामीले नारायणहिटी छाडेपछि देश सङ्कटमा फस्यो। काङ्ग्रेसले दैलेखमा बहुमत प्रतिनिधिको विशेष महाधिवेशन पक्षमा रहेको खुलासा। रासपाको सचिवालय रविको ब्रिफिङ। कुलमानले दिनदिनै माग फेर्न थालेपछि आफ्नो बाटो लाग्यौं, 12 दिन पनि टिकेन। रासपा र उनेपा सहकार, एक अर्कालाई दोषारोपण। विशेष महाधिवेशनको समर्थन गर्दै चन्द्र भण्डारी र सुनिल शर्माले भने काङ्ग्रेस फुट्न दिँदैनौ। उज्यालो नेपालको तर्फबाट बन्द सूचीमा रहेकाहरूको के हुन्छ? रासपाले हटाउन सक्दैन, गगन थापा भन्छन्। जेनजी आन्दोलनले उठाएका मुद्दामा सामूहिक छलफल गरौं। रौतहट 1बाट 17 महाधिवेशन प्रतिनिधि विशेषको पक्षमा। नेपाल पार्टीको अध्यक्ष बने कुलमान घिसिङ। रासपाको आकस्मिक बैठक, देउवा र खड्कालाई विशेष महाधिवेशनको निमन्त्रणा। रासपा सचिवालयको आकस्मिक बैठकले गर्यो यस्तो निर्णय। विशेषको निम्तोले देउवा फायर, भानुले पत्र पढेपछि तपाईलाई लाज लाग्दैन भन्दै थर्काए भनेर गरे पत्र फिर्ता। भाडियो रासपा र उज्यालो नेपाल बीचको एकता, कुलमान अध्यक्षमा नियुक्त। दल विशेषको घर झगडा देखाएर चुनाव सार्ने काम भए प्रतिकार हुन्छ, प्रभु शाहको भनाई। विशेष महाधिवेशनको दौडधुपपछि गगन थापाको आह्वान, जेनजी आन्दोलनले उठाएका राष्ट्रिय मुद्दामा सामूहिक रूपमा छलफल गरौं। उज्यालो नेपाल पार्टीको अध्यक्ष बने कुलमान घिसिङ। निकट नेताको कुलमान घिसिङलाई सन्देश, नेकपामा फर्किए प्रधानमन्त्री बन्ने बाटो खुल्छ। रहित वातावरणमा सुनिश्चित नभएसम्म निर्वाचनको मूल मर्म पूरा हुँदैन, अध्यक्ष केपी शर्मा ओली। दर्शकबिन, अब भने पुरा समाचार। उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङले नयाँ शक्तिहरूसँग एकता हुन खोज्दा खोज्दै पनि जबरजस्ती बाहिर राखिएको बताएका छन्। नयाँ राजनीतिक शक्तिहरूसँग रासपासँग एकताबद्ध भएर जान खोजेको तर पुस 14 गते गरिएको सहमति एकतर्फी भङ्ग गरेर बाहिर राखेको बताए। पार्टी केन्द्रीय कार्यालय काठमाडौँमा शनिबार पत्रकार सम्मेलन गर्दै घिसिङले नयाँ शक्तिहरूलाई एकताबद्ध हुनबाट बाहिर राखिएको बताएका छन्। हामी एकता हुन खोज्दा खोज्दै पनि हामीलाई जबरजस्ती बाहिर राखियो। यस्तो अवस्थामा हामी एक्लै पनि अगाडि बढ्ने प्रतिबद्धता जनाउन चाहन्छु, घिसिङले भने। नेपाली जनताको माग चाहना हाम्रो त्यागलाई कमजोरीको रूपमा लिनुभयो र यो सहमति भङ्ग गर्नुभयो। यो अवस्था आउँछ भनेर लागेको थिएन। यो 12 दिनमा ठुलो बिल्खबन्धन र अन्यलमा भएको स्थिति परिस्थिति रह्यो। उहाँहरू अगाडि बढ्न नदिने पछाडि जाउँ भने अप्ठ्यारो स्थिति। रासपाका नेताहरूलाई आफूलाई अन्यलमा पारेको घिसिङले बताएका छन्। यस्तो अवस्थाले आफू मर्माहत भएको उनले भनाइराखेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने दिनानुदिन मागहरू आफ्ना फेर्दै गएपछि पार्टी एकता हुन नसकेको बताएका छन्। पुस 14मा सुदन गुरुङ लगायतका जेनजी प्रतिनिधिले जबरजस्ती गरेर रासपा सभापति रवि लामिछाने र बालेन्द्र शाह कहाँ लगेर सहमति गराएको पनि घिसिङको भनाइ थियो। सुदन गुरुङ लगायतले जबरजस्ती लगेर मिलेको हो, मिल्नुपर्छ भनेकाले समानुपातिक सूची बुझाउने अन्तिम चरणमा मिलेको उनले भनाइराखेका छन्। शुक्रबार मात्रै सबै कुरा छाडेर रासपामा एकताबद्ध हुन निर्णय गरेको तर शनिबार रासपाले सहमति भङ्ग गरेको उनको भनाइ छ। अब देशभरि पार्टीले अभियान चलाउने र 165 क्षेत्रमा उम्मेदवारी घोषणा गर्ने घिसिङले बताएका छन्। नयाँ शक्तिहरू राजनीतिक शक्तिहरूसँग मिलेर अगाडि बढ्न पनि आफू तयार रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका अग्रज नेता गोपालमान श्रेष्ठले पार्टीको दोस्रो विशेष महाधिवेशनमा देशभरका कार्यकर्तालाई कुनै पनि डर त्रास नमानिकन सहभागी हुन आह्वान गरेका छन्। विगतमा शेरबहादुर देउवालाई सभापति बनाउन निर्णायक भूमिका खेलेका तथा पार्टी विभाजनको कठिन समयमा समेत साथ दिएका श्रेष्ठले अहिले भने देउवाले पार्टीमा तानाशाही प्रवृत्ति लाद्न खोजेको आरोप लगाउँदै विशेष महाधिवेशनमा कसैको डर नमानी सहभागी हुन अधिवेशन प्रतिनिधिलाई आग्रह गरेका छन्। विशेष महाधिवेशनको सन्दर्भमा श्रेष्ठले भने नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा मेरो पूर्ण रूपमा समर्थन र सहयोग छ। साथीहरूले कसैले डर र त्रास नमानिकन निर्धक्क भएर सहभागी हुनुहोस्। उनले नेताहरूलाई कारवाही गर्ने धम्कीका कारणले कार्यकर्ता डराउन नपर्ने पनि स्पष्ट पारेका छन्। पुस 27 र 28 गते हुने विशेष महाधिवेशनलाई वैधानिक र विधिसम्मत प्रक्रिया भन्दै श्रेष्ठले विधान अनुसार अगाडि बढ्दा पार्टी फुट्ने कुनै कारण नरहेको बताएका छन्। विधिवत विधान अनुसार विशेष महाधिवेशन भएको हो भने किन पार्टी फुट्छ उनले प्रश्न गरे। विशेष महाधिवेशनमा बहुमतले कुनै प्रस्ताव पारित गर्छ भने सबैले मान्नुपर्छ। 51% अनुमोदन गरेपछि त्यो वैधानिक हुन्छ। श्रेष्ठले विगतमा शेरबहादुर देउवालाई सहयोग गरेर गल्ती भएको स्वीकार समेत गरेका छन्। विगतमा देउवालाई सहयोग गरियो तर त्यो गल्ती भयो उनले भने। आज पार्टीभित्र तानाशाही प्रवृत्ति देखिएको छ, त्यो लाद्न पाइँदैन उनले बताएका छन्। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी 21 फागुनमा प्रतिनिधि सभा निर्वाचन रुकुम पूर्वबाट लड्ने उद्घोष गरेका छन्। आज रुकुम पश्चिमको मुसिकोटमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले पूर्वी रुकुमबाट चुनाव लड्ने करिब निश्चित बनेको दावी गरेका छन्। अहिलेको चुनाव रुकुमबाटै लड्छु, यही रुकुम हो भन्ने नठान्नु होला उनले भने। पूर्वी रुकुममा आउने करिब निश्चित छ। म पूर्वी रुकुम आउने भनेको पश्चिम रुकुम नै आउने हो। प्रचण्डले विकास र जनताको अपेक्षा पूरा गर्न आफू रुकुम पूर्व आउन लागेको बताएका छन्। तत्कालीन माओवादी केन्द्रका उपमहासचिव र हालका प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक जनार्दन शर्माको गृह जिल्ला समेत रहेको रुकुम पश्चिममा प्रचण्डले जनार्दनलाई भगौडाको संज्ञा दिएका छन्। उनले कम्युनिस्ट आन्दोलनबाट पलायन भएर सिद्धान्त र नेतृत्वबाट विचलित भएका जनार्दनका कारणले रुकुम पश्चिमका जनताले निराश हुनु परेको अवस्था नरहेको दावी गरेका छन्। साम्राज्यवादी र प्रतिक्रियावादीहरूले विचलन बनाए कम्युनिस्ट आन्दोलन र मार्क्सवाद छोड्ने ठाउँमा पुगेको तपाईँका कारणले जनता र क्रान्तिकारीलाई केही फरक पर्दैन। पहिला प्रभाकर थियो र प्रचण्डलाई ल्याउँथ्यो, अब प्रचण्ड आउँछ कि आउँदैन भन्ने होइन। अब म सधैँ आउँछु, प्रभाकरकै कारणले पार्टी हेडक्वार्टरसँग सम्बन्ध टुट्छ भन्ने नठान्नु होला, सम्बोधनको क्रममा प्रचण्डले बताएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता तथा अध्यक्ष प्रचण्डका निकट मान्ने सरल सहयात्री पौडेलले कुलमान घिसिङलाई पार्टीमै फर्कन आग्रह गरेका छन्। रासपासँगको सहकार्य अन्त्य गरेपछि सार्वजनिक प्रतिक्रियाको रूपमा दिँदै पौडेलले घिसिङलाई नेकपाले नै प्रधानमन्त्री बनाउने दावी गरेका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै पौडेलले घिसिङलाई आत्मकेन्द्रित अहंकार त्यागेर पार्टीप्रतिको प्रतिबद्धतामा उभिन आग्रह गरेका छन्। उनका अनुसार यदि घिसिङ नेकपामा फर्किए भने पार्टी नेतृत्व र अध्यक्ष प्रचण्डले उनलाई प्रधानमन्त्री बनाउने जिम्मेवारी लिनेछन्। सद्भावको साथ भन्न चाहन्छु, घर फर्किनुहोस्, प्रतिबद्धतामा उभिन सक्नुभयो भने तपाईँलाई प्रधानमन्त्री बनाउने सामर्थ्य नेपाली कम्युनिस्ट पार्टीसँग छ, पौडेलले उल्लेख गरेका छन्। उनले नेपाली कम्युनिस्ट पार्टीलाई संघीयता, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता र गणतन्त्रको मूल आधार भएको पार्टीको रूपमा चित्रण गर्दै वैचारिक निष्ठामा टेकिरहनु पर्ने धारणा राखेका छन्। पौडेलले प्रतिक्रियात्मक भाषामा चेतावनी दिँदै भनेका छन्, पिता बुढा भए भन्दैमा मित बालाई वास्तविक पिता मान्नु हुँदैन। घरको रङ पुरानो भयो भनेर छिमेकी कहाँ शरण लिन दौडिन सही हुँदैन। उनको भनाइमा राजनीतिक उज्यालो व्यक्तिगत चमकले होइन, सङ्गठित शक्ति र वैचारिक पावर हाउसबाट आउने हो। त्यो शक्ति नेकपा भएको उनले दावी गरेका छन्। नेपाली काङ्ग्रेसको विभिन्न जिल्लाका सभापतिहरूले विशेष महाधिवेशनको वैधानिक औचित्य नरहेको निष्कर्ष निकाल्दै पार्टीले आसन्न प्रतिनिधि सभा निर्वाचनमा केन्द्रित हुन आग्रह गरेका छन्। बुधबार जारी गरेको प्रेस विज्ञप्तिमा उनीहरूले भदौ 23 र 24 गतेपछि राजनीतिक घटनाक्रमले मुलुक संवेदनशील अवस्थाबाट गुज्रिरहेको उल्लेख गरेका छन्। प्रतिनिधि सभा विघटनपछि गठित अन्तरिम सरकारले फागुन 21 गते आम निर्वाचनको कार्यतालिका सार्वजनिक गरिसकेको अवस्थामा काङ्ग्रेसले थप जिम्मेवारीका साथ अगाडि बढ्नुपर्ने उनको भनाइ रहेको छ। विज्ञप्तिमा महाधिवेशन प्रतिनिधिबीच विशेष महाधिवेशनको विषय फरक फरक धारणा रहेको उल्लेख गर्दै नियमित महाधिवेशन हुन नसकेको अवस्थामा मात्र विशेष महाधिवेशन माग गरिएको स्मरण गराएका छन्। पार्टीको केन्द्रीय समिति कार्य समितिले 2062 मङ्सिर 15 गते तय गरेको कार्यतालिका अनुसार क्रियाशील सदस्यता नवीकरण र वितरण सम्पन्न हुन नसक्दा 15औं नियमित महाधिवेशन कार्यतालिका 2083 वैशाख मसान्तसम्म सारिएको भन्दै नियमित महाधिवेशनको प्रक्रिया निरन्तर रहने दावी गरेका छन्। केन्द्रीय तहको मात्र अधिवेशन हुने विशेष महाधिवेशन विधि सम्मत नभएको उल्लेख गर्दै विज्ञप्तिमा पार्टी विधान अनुसार महाधिवेशन बोलाउने अधिकार केन्द्रीय समितिलाई मात्र रहेको स्पष्ट पारिएको छ। त्यसैले अन्य भेला र समारोहमा अल्मलिनु भन्दा पार्टी एकताबद्ध भएर मुलुकको राजनीतिक निकास र निर्वाचनमा सक्रिय हुनुपर्नेमा जोड दिएको छ। साथै विभाजन रोक्न केन्द्रीय नेतृत्वले तुरन्त पहल गरी समस्याको समाधान निकाल्नुपर्ने माग पनि गरिएको छ। प्रेस विज्ञप्तिमा मोरङ, झापा, खोटाङ, पाँचथर, इलाम, ओखलढुङ्गा, ताप्लेजुङ र सङ्खुवासभा लगायतका जिल्लाका सभापतिले हस्ताक्षर गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीसँग एकता प्रक्रिया अगाडि नबढाउने निर्णय गरेको छ। शनिबार बसेको रासपाको आकस्मिक सचिवालय बैठकले एकता प्रक्रिया अगाडि नबढाउने निर्णय गरेको छ। रासपा सचिवालय सदस्य शिशिर खनालका अनुसार प्रारम्भिक सहमति भइसकेपछि उज्यालो नेपाल पक्षबाट सम्झौता नभएका विषयहरू उठान हुन थालेपछि बैठकले एकता प्रक्रिया रोक्ने निर्णय गरेको छ।
पद मर्यादा क्रम र शक्ति बाँडफाँडको विषयमा उज्यालो नेपाल पक्षबाट दिनहुँ नयाँ माग थपिएको राजसपाको भनाइरहेको छ। एकताको कुरा अगाडि बढेपछि हरेक दिन नयाँ कुरा आउन थाले, पार्टीको नाम नै फेर्ने सम्मका प्रस्ताव आए जुन पारम्परिक सम्झौतामा थिएन, खनालले भनेका छन्। त्यसैले हाम्रो एकता अगाडि नबढाउने निष्कर्षमा पुगेका छौँ। महासचिव सहितका थप पदाधिकारी केन्द्रीय समितिमा उल्लेखनीय उपस्थिति र समानुपातिक सिटको सुनिश्चितता जस्ता विषयमा अत्याधिक बार्गेनिङ हुन थालेपछि राजसपा पछाडि हटेको भनिएको छ। शनिबारको भर्चुअल बैठकमा राजसपा सभापति रवि लामिछानेले एकता भङ्ग हुनुको कारणबारे सचिवालय सदस्यलाई ब्रिफिङ गरेका थिए। लामिछानेका अनुसार बालेन शाहसँग सहकार्यको वातावरण सहज बने पनि घिसिङसँग पदकै विषयमा कुरा मिल्न नसकेको बताइएको छ। राजसपाका एक नेताका अनुसार तीन मुख्य नेताहरूबीच कार्यविभाजनको स्पष्ट खाका प्रस्ताव गरिएको थियो, जसमा रवि लामिछानेले पार्टी हाँक्ने, बालेन शाहले सरकारको नेतृत्व गर्ने र कुलमान घिसिङले आफ्नो विज्ञता अनुसार भौतिक पूर्वाधार तथा विकास मन्त्रालयको निर्माणको जिम्मा लिने प्रतिबद्धता प्रस्ताव लगिएको थियो। तर घिसिङले उक्त जिम्मेवारी चित्त नबुझाई आफ्नो पदीय हैसियत र गुटगत व्यवस्थापनमा मात्र जोड दिएपछि एकता प्रक्रिया टुङ्गिएको राजसपाले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले देश नै नरहने हो कि भन्ने चिन्ता पर्न थालेको बताएका छन्। 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा सन्देश जारी गर्दै नारायणहिटी राजदरबारबाट बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले चिन्तित तुल्याएको बताएका छन्। उनले भनेका छन्, हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबन्ने नबच्ने हो कि भन्ने चिन्ता निराशा पैदा भएको उनले बताएका छन्। सबै जात धर्म र क्षेत्रका नेपालीको साझा प्रतिनिधिको रूपमा काम गरेको राज संस्था जनताले सुम्पेको जिम्मेवारीबाट विमुख नहुने उल्लेख गरेका छन्। उनले भनेका छन्, सबै नेपालीले यो कर्तव्यबोध गरी पृथ्वी पथमा लाग्नु पर्दछ भन्ने हाम्रो धारणा र आह्वान पनि छ। नेपाली विश्वमा जहाँ रहे पनि नेपाली मुलुकको भन्ने नै हुन्छ। त्यसैले राष्ट्रको प्रतिष्ठासँग नेपालीको प्रतिष्ठा पनि जोडिएको हुन्छ। देशबाट जनशक्ति पलायन हुँदै जानुले देशको भविष्यबारे निराशाको सङ्केत दिइरहेको भन्दै अब पुँजी र पुँजीपतिहरू तथा कर्मवीर उद्यमीहरूले समेत पलायन हुन थालेको बताएका छन्। उता नेपाली काङ्ग्रेसको विभिन्न देशका रहेका जनसम्पर्क समितिले नियमित महाधिवेशनको माध्यमबाट पार्टीलाई बलियो र एकताबद्ध बनाउन आग्रह गरेका छन्। शनिबार 17 देशका जनसम्पर्क समितिले सभापतिहरूले एक संयुक्त रूपमा जारी अपिल गर्दै विधानअनुसार 15औं नियमित महाधिवेशन प्रक्रिया अगाडि बढिरहेको बेला त्यसलाई निरन्तरता दिनुपर्ने बताएका छन्। काङ्ग्रेसको आन्तरिक जीवनमा हामी कहिले अप्ठ्यारो परिस्थितिमा छौँ। मुलुकमा फागुन 21 गते निर्वाचन घोषणा भइसकेको अवस्था छ। यस्तो बेला तपाईँ हाम्रो आन्तरिक बेमेललाई थाती राखेर मुलुक र पार्टी बलियो बनाउने दिशामा हामी अग्रसर हुनुपर्छ, जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यो अझ बढी सङ्गठित, एकताबद्ध र आपसी भाइचारा तथा हार्दिकता बढाएर अगाडि बढ्नुपर्ने समय भएकाले यस मर्मलाई बुझ्न हामी उनीहरूले पार्टी नेतृत्वलाई आग्रह गरेका छन्। आम निर्वाचन प्रक्रिया सुरु भइसकेको वर्तमान अवस्थामा एक ढिक्का भएर अगाडि जान चुनाव सङ्ग्राममा होमिनु पर्दछ। हामी अहिले 15औं महाधिवेशन प्रक्रियामा जुटेका छौँ। आगामी वैशाख 28 देखि 31 गतेसम्म हुने नियमित महाधिवेशनले पार्टीलाई नयाँ जीवन र ऊर्जा प्रदान गर्नेछ। यसका लागि हाल मात्र नेपाली जनसम्पर्क समितिको कतिपय देशबाट नयाँ महाधिवेशन प्रतिनिधि समेत चयन भइसक्नु भएको छ, विज्ञप्तिमा उल्लेख गरिएको छ।